निम्ति 13 नम्बर वडाका वडा अध्यक्ष विशेष धन्यवाद छ। मुक्त आकाश, फराकिलो आकाशमा ल्याइदिनु भयो, त्यसका निम्ति यहाँहरू सबैलाई, विशेष गरी आयोजकहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद छ। आज साहित्यकारहरूको सङ्गत गर्न पाउँदा मलाई अत्यन्त आनन्द अनुभव हुनु, हर्ष लाग्नु स्वाभाविकै छ। तर धरानमा आउँदा त्यति मात्र हुँदैन, मलाई धराने जनताको आशीर्वाद पनि प्राप्त हुन्छ। मलाई मन्त्री बनाउने मेरा विधाताहरूको आशीर्वाद पनि प्राप्त हुन्छ। त्यो आशीर्वाद लिने अनुकूल अवसर पनि मैले पाएको छु। त्यस खातिर यहाँहरू समक्ष हार्दिक हार्दिक कृतज्ञता जाहेर गर्छु। विद्वानहरूले संस्कृतिको अपार परिभाषा गर्नुभएको छ। म विद्वान होइन, म चाहिँ एउटा सानो कर्मशील मान्छे हुँ। म त्यसरी परिभाषा गर्न सक्दिनँ, तर मलाई के लाग्छ भने हामी प्रकृतिमा छौँ, हामी प्रकृतिका एउटा हिस्सा हौँ र प्रकृतिसँगै दाँचेर संस्कृतिलाई कहिलेकाहीँ मैले पनि हेर्ने गर्छु। प्रकृतिलाई सिँगारे संस्कृति, बिगारे विकृति। मैले चाहिँ यस्तै लाग्छ मलाई, संस्कृतिलाई प्रकृतिलाई सिँगारेर संस्कृति बनाउने सिलसिलामा हामी जैविक हिसाबले एउटै मान्छे फरक फरक श्रृङ्गार पहिरिँदा अलिअलि फरक जस्तो पनि भयो। मान्छे सबै एउटै हौँ। अब अहिलेको नृतत्व शास्त्रको अनुसन्धान सन्तति हौँ सबै। प्रकृतिमा विचरण गर्दै गर्दै जाँदाखेरि हाम्रा रूप रङ्गहरू पनि अलि फेरियो होलान्, हाम्रा भाषाहरू अलग भयो होलान्, हाम्रा आचरण र मूल्यहरू फरक भयो होलान्। त्यसलाई हामीले पहिचान भन्यौँ। अब यो पहिचान चाहिँ भावनासँग जोडिँदो रहेछ र भावनाको व्यापकतालाई राजनीतिको सीमा रेखाले छेक्दो रहेछ। चाहे तपाईँ अमेरिकामा जानुहोस्, चाहे युरोपमा, चाहे एसियामा विभिन्न मुलुकमा जानुहोस्, चाहे अस्ट्रेलियामा, दुनियाँको हर कुनै कुनामा भाषाले, साहित्यले, संस्कृतिले हामीलाई जोडिहाल्छ, एकतामा आबद्ध गरिहाल्छ। यो नेपाल, यो इन्डिया, यो चाइना, यो युरोप, यो दक्षिण अमेरिका, यो उत्तर अमेरिका, यो अफ्रिका, यो कालो, यो गोरो, यो अग्लो, यो होचो, लेयर, त्यही भावनात्मक व्यापकता साहित्य, त्यो साहित्यको आज रसपान गर्ने मौका दिनुभयो। यहाँहरूलाई फेरि पनि धन्यवाद। अझै बाँकी छ, अहिले त अलिअलि धारामा पानी झरेको जस्तो मात्रै होला, त्यही धाराको पानी खाएर तिर्खा मेटेँ मैले। अब अर्को सत्रबाट आदरणीय शङ्कर न्यौपाने सरले जानकारी गराउनु भए अनुसार अर्को सत्रबाट साहित्यको खोला, खोला मात्रै होइन, नदी, सागर, महासागर नै यो सभा कक्षमा चाहिँ नि उपस्थित हुनेछ। यहाँहरूको यो साहित्यिक महोत्सवको पूर्ण सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछु। अघि हाम्रो मेयर साहबले पनि बोल्नुभयो, यो साहित्यिक महोत्सवको एउटा खास विशेषता रह्यो। मेयर हर्कराज राई, साहित्यिक नाम होला हर्क साम्पाङ, उहाँ कुनै सार्वजनिक कार्यक्रममा खासै जानुहुन्न, आफ्नै नगरपालिकाको बाहेक, तर यहाँ आउनुहुन्छ। यो पनि मलाई लाग्छ यो महोत्सवको एउटा खासियत हो, एउटा विशेषता हो। अरू कतिपय कार्यक्रमहरूमा मेरो व्यस्तताले गर्दा, कार्यव्यस्तताले गर्दा पानी मुख्य भएको हुनाले म आउन सकिनँ है भनेर खबर पठाउन हुने मेयर साहब आज यहाँ आउनुभयो। उहाँले पानी बिर्सनुभयो, उहाँले व्यस्तता बिर्सनुभयो र यसैलाई सर्वप्रमुख काम ठान्नुभयो। आउनुभयो, मिठो भाषण गर्नुभयो, गीत पनि सुनाउनुभयो। उहाँ आफै कवि हृदय मान्छे पनि हुनुहुँदो रहेछ। कहिलेकाहीँ पानी जस्तो नरम, कहिलेकाहीँ ढुङ्गो जस्तो कठोर भन्नुहुन्छ। अक्सर युट्युबमा हेर्दाखेरि होइन हर्क साम्पाङजी चाहिँ साँच्चै कठोरै हुनुहुन्छ कि भन्ने चाहिँ नि पनि पर्ने, त्यो भ्रमलाई त उहाँले पुरै चिरिदिनु भयो। उहाँ पानी जस्तो नरम मात्रै होइन, उहाँ नौनी जस्तो नरम। अब उहाँको अभिव्यक्ति सुनेर म पनि मुग्ध भएँ, भावनामा पुरै अभिभूत हुने अवस्था हो। कसैको लागि धुलो होला, कसैको लागि हिलो होला, मेरो लागि त यो मेरो देशको माटो हो। यो यही भावना हामीलाई चाहिएको त हो। त्यसकारण म अलिकति भावुक पनि भएँ। म कवि चाहिँ हुन सकिनँ, प्रयास गरेँ हुन सकिनँ, किनभने कविताभन्दा मलाई राजनीतिले बढी तान्यो, बढी घिसार्यो भनौँ न। म आफै लागेको भन्दा पनि मलाई घिसार्यो। तर म कविता मन पराउँछु, कविहरूलाई सम्मान गर्छु, साहित्यकारहरूलाई सम्मान गर्छु। म अध्येता चाहिँ हुँ, सर्जक स्रष्टा हुन सकिनँ। म अध्येता श्रोता कस्तो हुँ भने कवि बमदेवानज्यूले लेख्नुभएका कविता सुनेर म कम्युनिस्ट भएको, कविता सुनेर विद्रोही भएको। एउटा समय थियो, निर्दलीयता थियो, पञ्चायत थियो, डेमोक्रेसीको उच्चारण त हुन्थ्यो तर प्रयोग हुँदैन थियो। त्यस्ता बेलामा म यहाँ पढ्थेँ, अहिलेको हिसाबले भन्दा 12 क्लास, 11-12 क्लास पढ्थेँ धरानमा। र कवि बमदेवानज्यूले हामीलाई कोठामा अब त्यस्ता विद्रोही कविता गोष्ठीमा पढ्नु भनेको चाहिँ मामा घर जाने कुरा हुन्थ्यो, तर पनि लेखिरहनुहुन्थ्यो, हामीलाई सुनाउनुहुन्थ्यो। हामी साना किशोर अवस्थाका थियौँ, 16-18का। त्यसले हामीलाई विद्रोही बनाएको थियो। त्यो बेलादेखि नै कविता सुन्ने बानी परेको। अनि सानामा गुरुहरूले संस्कृत पढाउनुहुन्थ्यो। म 7 क्लासदेखि 10 कक्षासम्म संस्कृत पनि एउटा विषय पढेकै मान्छे हुँ, तर संस्कृतज्ञ होइन। संस्कृतज्ञ हुने अवसर पाइएन। अवसर पाएको भए अलिक पढिन्थ्यो पनि होला, किनभने मलाई एकदम चाख लाग्ने भाषा पढ्थ्यो। मैले संस्कृतमा 60% चाहिँ घटाइनँ जस्तो लाग्छ। एउटा श्लोक गुरुले सिकाउनु भएको अहिले म स्मरण गर्छु। साहित्य सङ्गीत कला विहीन साक्षात् पशुपुच्छ विषाणहीन। अनि त्यही कुरा अहिले हर्क साम्पाङजीले अलिक फरक भावना उयो फरक ढङ्गले भन्नुभयो। मान्छे र पशुमा भिन्नता केले ल्याउँछ त भन्दा साहित्यले, सङ्गीतले, कलाले, संस्कृतिले, यही चिजले ल्याउँछ। त्यसकारण आजको यो साहित्यिक महोत्सव विद्वज्जनहरूको सङ्गत मान्छेलाई मान्छे बनाउने अथवा पशुत्वबाट मुक्त गर्ने, मानवताले मण्डित बनाउने त्यो अवसर पनि हो जस्तो लाग्छ। काठमाडौँमा अत्यन्तै तनावमा बस्नुपर्छ, आघातयुक्त वातावरणमा घातहरू थप्दै सहँदै बस्नुपर्छ। यो मन्त्रालयको काम भनेको त्यस्तै हुँदो रहेछ, सरकारी काम भनेको त्यस्तै हुँदो रहेछ। तर त्यो तनावबाट उम्किएर आज यहाँहरूको बिचमा आउँदा मेरो अलिकति आयु लम्बिए जस्तो अनुभूति भएको छ। त्यसकारण पनि हार्दिक कृतज्ञता जाहेर गर्छु। फेरि पनि।